साथै प्रदेश र प्रतिनिधि सभा निर्वाचन, विभिन्न राजनीतिक कालखण्ड र भर्खरै सम्पन्न स्थानीय निर्वाचनलाई आफ्नो पक्षमा विजय हासिल गर्ने कोसिसमा विभिन्न पार्टीद्वारा भएका विभिन्न प्रविधिले छर छिमेक गाउँ समाजका मान्छे मान्छे बीच चिसिएको मन, भाँचिएको मन, वाम गठबन्धन भयो भन्ने बित्तिकै तुरुन्तै एक ढिक्का भएर हातेमालो गर्दै यो गठबन्धनको महाअभियानमा लाग्न यहाँका मानिसहरूले अप्ठ्यारो महसुस गरिरहेका छन्। नेपाली कम्युनिस्ट आन्दोलनको यो महत्वपूर्ण मोडमा आएर वाम गठबन्धनको मर्म, उद्देश्य र लक्ष्यबारे आम नागरिकलाई बुझाउन सकिएन भने शीर्ष नेताको इच्छाले मात्र यो गठबन्धनको महाअभियान सफल हुने सम्भव छैन। त्यसैले यो वाम गठबन्धनको मर्म, उद्देश्य र लक्ष्यबारे आम सर्वसाधारण नागरिकसम्म यो बहस चलाउन र बुझाउन जरुरी छ। साथै विगतदेखि अहिलेसम्म दुई छुट्टा छुट्टै पार्टीमा योगदान दिँदै आउनुभएका नेता कार्यकर्ताहरूले पनि यस वाम गठबन्धनको महाअभियानलाई सफल बनाउन खुल्ला हृदयका साथ आफ्नो योगदान अनुसारको स्थानको अवसर खोज्ने कुरालाई छोडेर त्यागको भावना विकास गर्न जरुरी छ। हो, म आज यिनै महत्वपूर्ण विषयवस्तुमा नाटक देखाउन गइरहेको छु। हेर्नुहोस्, हेर्नुहोस्, हेर्नुहोस् मेरो नाटक।
लाल सलाम छ है कमरेडहरू, लाल सलाम।
लाल सलाम, लाल सलाम।
होइन कमरेडहरू, के गर्दै हुनुहुन्छ?
के गर्नु कमरेड, यस्तै हो गाउँतिरको चाला। बरु तपाईँ कताबाट नि?
कता हुनु नि कमरेड, फेरि चुनाव आयो अनि जिल्लामा वाम गठबन्धनको संयुक्त बैठक थियो, त्यहीँ गएर आएको। साँच्चै कमरेडहरू, अस्ति नैको जस्तै अबको चुनावमा पनि जोड तोडका साथ प्रचारमा लाग्नुपर्छ है। अब हामी सम्पूर्ण कम्युनिस्टहरू मिलेर हिँड्ने हो यो चुनावमा, बुझ्नुभयो?
ह्या, यी नेताहरूले पनि कहिले एक आपसमा लडाउँछन्, कहिले मिल भन्छन्। अस्ति भर्खरको स्थानीय चुनावमा भएको झगडाका कारण उनीहरूसँग अझै बोलचाल छैन, अनि कसरी मिलेर हिँड्ने यो चुनावी प्रचार प्रसारमा?
सुन्नुहोस् कमरेडहरू, मदन भण्डारीले भन्नुभएको थियो राजनीतिमा थाई शत्रु र थाई मित्र हुँदैन भनेर। त्यसै माथि पनि यो वाम गठबन्धन त यो देशमा कम्युनिस्ट पार्टीको थाई सरकार निर्माण गर्ने, समाजवादी राज्य सत्ता कायम गर्दै देशलाई समृद्ध बनाउने र समतामूलक समाज निर्माण गर्ने उद्देश्यका साथ भएको हो। त्यसैले यो देश र सारा नेपालीहरूको हितका निम्ति भएको यो महागठबन्धनको सकारात्मक उपलब्धिको अगाडि हाम्रो गाउँघरमा हुने सानातिना झैझगडा गौण हुन्। त्यसैले विगतमा भएका तितापिरा घटनाहरूलाई भुलेर हामी यो महाअभियानमा एकताबद्ध हुनुपर्छ। बुझ्नुभयो कमरेडहरू?
हजुरले भनेको कुरा त ठिकै हो कमरेड, तर चुनावपछि यो एकता टुट्ने हो कि?
टुट्दैन कमरेड, टुट्दैन। तपाईँहरू ढुक्क हुनुहोस्, किनकि यो मुलुकमा बहुदल हुँदै राजा फालिसकेपछि पनि प्रतिक्रियावादी शक्तिहरूले नै धेरै समयसम्म शासन गरिरहेका छन् र यो देशको विकास हुन सकेको छैन। अब जनताको बहुदलीय जनवाद भन्दै कम्युनिस्ट आन्दोलन हाँकेका नेतृत्व र जनयुद्ध हुँदै 21औं शताब्दीको जनवाद भन्दै संघर्ष गरिरहेका यी दुई खेमाका नेताहरूले हजार मार र हजार प्रहार खाइसकेका छन्। अब नेताहरूको बुद्धि फिरिसकेको छ। त्यसैले गठबन्धनको तर्फबाट उठेका उम्मेद्वारहरूलाई अत्याधिक मतले जिताउन आ आफ्नो ठाउँबाट डटेर लाग्नुपर्छ कमरेडहरू।
हुन्छ कमरेड, अब हामी छर्लङ्ग भयौँ। अब फेरि नयाँ ऊर्जा र जोस जाँगरका साथ यो चुनावी अभियानमा लाग्नेछौँ।
ल हुन्छ कमरेडहरू, भोलि हाम्रो वडाको संयुक्त बैठक छ, तपाईँहरू पनि आउनु होला है कमरेडहरू।
हुन्छ कमरेड, हुन्छ।
हुन्छ कमरेड, हुन्छ।
ए बाबु, आफ्नै घरमा बसेर आफ्नै गाउँमा यो चुनावको प्रचार प्रसारमा लाग्यो हुन्न र?
के गर्नु आमा, पार्टीले खटाएको ठाउँमा जिम्मेवारी पुरा गर्न जानै पर्छ मलाई।
यो वाम गठबन्धन भएपछि प्रतिक्रियावादीहरू बौलाएका छन् रे। उनीहरूको बुद्धि विवेकले काम गर्न छोडेर धेरै आक्रामक बन्दैछन् रे। मलाई साह्रै डर लागिरहेको छ बाबु, मलाई साह्रै डर लागिरहेको छ।
चिन्ता नगर्नुहोस् आमा, मलाई केही हुँदैन के। नरुनुहोस् न आमा, नरुनुहोस्। बरु पार्टीले दिएको जिम्मेवारी म कुशलतापूर्वक सफल गर्न सकौँ। बरु मलाई हौसला दिनुहोस्, हिम्मत दिनुहोस्।
अनि आशीर्वाद दिनुहोस् आमा। तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँ कति पनि चिन्ता नगर्नुहोस्।
तैँले चिन्ता नगर भन्छस्, तैँले चिन्ता नगर भन्छस् छोरा। भर्खरैको स्थानीय चुनावमा मैले मेरो श्रीमान गुमाइसकेकी छु। मेरो मनमा त्यो आलो गाउँ अझै ताजै छ बाबु, अझै ताजै छ। तेरो बाबाले मेरो यही काखमा लाल सलाम लाल सलाम भन्दै परान त्यागेको पनि झलझल्ती यही मनमा छ बाबु।
त्यो त मलाई पनि सम्झना छ आमा। मेरो बाबाले जनताको गीत गाउँदा गाउँदै आफ्नो सारा जीवन समर्पण गर्नुभएको थियो। अब विगतमा जे भयो भयो, ती कुराहरू सम्झेर नरुनुहोस् आमा, नरुनुहोस्, म छँदैछु नि त।
बाबु, यो देश र जनताको हितको लागि, यो राष्ट्र र राष्ट्रियताका लागि यत्रो ठुलो महाअभियानमा अघि बढिरहेका तिम्रा पाइलाहरूलाई मैले चाहेर पनि रोक्न सक्दिनँ बाबु, मैले चाहेर पनि रोक्न सक्दिनँ। तर घरमा आफूभन्दा पनि धेरै माया गर्ने तिम्रो बुढी आमाले तिम्रो बाटो कुरेर बसिरहेकी छिन् भन्ने कुरा कहिले नभुल है, कहिले नभुल। आफ्नो ख्याल राख है बाबु, आफ्नो ख्याल राख।
हुन्छ आमा, हुन्छ। आफूलाई जन्म दिने आमालाई पनि कसैले भुल्न सक्छ र? बरु मलाई हाँसेर बिदा दिनुहोस्, हौसला दिनुहोस् अनि आशीर्वाद दिनुहोस् आमा।
हुन्छ, राम्रोसँग जाऊ है बाबु। अनि बेला बेलामा फोन गरिरख है बाबु, मलाई फोन गरिरख है बाबु। जुन लक्ष्य र उद्देश्य बोकेर तिमी गन्तव्यमा हिँडिरहेका छौ, तिमी सधैँ सफल रहनु। यो बुढी आमाको तिमीलाई आशीर्वाद छ बाबु, तिमीलाई आशीर्वाद छ।
हुन्छ ल, म गएँ ल आमा, राम्रोसँग बस्नु होला अनि आफ्नो ख्याल पनि राख्नु होला अनि समयमा खाना पनि खानु नि है, औषधि पनि समयमा खानु नि। म बेला बेलामा फोन गरिराख्छु।
यो भाइ जताततै बाम एकता बाम एकता भनेको छ। यो भाइ मेरो त दिमागै खराब भइसक्यो। यो भाइ होइन सबै जनताहरू कम्युनिस्टको पछि लाएर हिँडेका छन्। यो भाइ होइन के हो यो? यो भाइ होइन हाम्रो पार्टीको प्रचार प्रसार गर्ने मान्छे कहाँ गयो? यो भाइ जम्मै कार्यकर्ताहरू कहाँ गयो? यो भाइ होइन कतै अक्सफोर्ड खोज्न त गएन नि। यो भाइ अक्सफोर्ड, यो भाइ अब मैले नेपालमा कहाँबाट ल्याइदिने यो भाइ अक्सफोर्ड? यो बाबा होइन मैले विकास गर्छु भनेको छु यो भाइ, तर कहिले गर्छु कसरी गर्छु भन्ने मै आफूलाई थाहा छैन यो भाइ। हे बाबा हे बाबा, खोइ कुरो बुझेको जनताले जताततै बाम एकता बाम एकता भनेर यो बाबा कम्युनिस्टले सारा जनतालाई आफूतिर ताने। यो भाइ आफू भने एक्लो प्रचारमा हिँडेको छ। यो भाइ मेरो त दिमागै खराब भइसक्यो। यो भाइ दिमागै खराब भइसक्यो।
होइन हो सेरे दाई, के हो तिम्रो यस्तो चाला?
यो भाइ होइन कस्तो चाला भन्छ यो कम्युनिस्टले। यो भाइ होइन यो किन हाँस्यो यो कम्युनिस्ट? यो भाइ यो भाइ होइन के हो किन हाँस्यो हाँस्यो गरेको? यो भाइ
सेरे दाई, तिमीले आफूले आफैलाई तलतिर फर्केर हेर त, हेर त।
यो भाइ यो त मैले जानी जानी गरेको। यो भाइ
जानी जानी गरेको रे? किन जानी जानी गरेको सेरे दाई?
यो भाइ अब के हो नि, सारा जनताहरू बाम एकता बाम एकता भनेर कम्युनिस्टको पछि लाग्यो। यो भाइ त्यही भएर मलाई औडा भयो, गर्मी भयो, चल चल्ती पसिना आयो यो भलाई। त्यसैले मैले जानी जानी सुरुवाल खोलेर हिँडेको यो भलाई। सुरुवाल खोलेर हिँड्दाखेरि त सरर हावा आउँदो रहेछ यो भलाई, आनन्द आउँदो रहेछ।
सेरे दाई, अब तिमी सुरुवाल खोलेर हिँड कि चाहे जेसुकै गरेर हिँड, आफू त हिँडियो आफ्नै पार्टीको प्रचार प्रसारमा, सबै कार्यकर्ताहरू अगाडि गइसके। ल आफू त हिँडियो वाम एकता जिन्दाबाद भन्दै।
यो भलाई यो कम्युनिस्ट पनि प्रचार प्रसारमा गयो। यो वाम एकताको लहर देखेर यो भलाई मलाई औडा छुटेर आयो यो भलाई, दिमागै खराब भयो यो भलाई, दिमागै खराब भयो। अब म चुप लागेर बस्दिनँ यो भलाई, चुप लागेर बस्दिनँ। कम्युनिस्टको टाउको नफुटाली भयो भने यो भलाई टाउको जसरी नै फुटाल्छु यो भलाई, यो भलाई टाउको फुटाल्छु फुटाल्छु यो भलाई, फुटाल्छु फुटाल्छु। मलाई त साह्रै रिस उठ्यो यो भलाई। यही लट्ठीले पछाडिबाट कम्युनिस्टको टाउकोमा तन्काइदिन्छु यो भलाई, अनि बल्ल थाहा पाउँछन् यो भलाई कम्युनिस्टहरूले।
के भयो? के भयो मेरो बाबुलाई? के भयो मेरो बाबुलाई? भन्नुहोस् न, के भयो मेरो बाबुलाई?
विशाल कमरेडलाई दुश्मनहरूले लुकेर पछाडिबाट हमला गरेर घाइते बनाइदिए।
कसले गर्यो मेरो छोरालाई यस्तो? कसले गर्यो भन्नुहोस् न, कसले गर्यो?
खै मान्छे चिन्न सकिएन, हमला गरेर भागिसकेका थिए।
को हो? को हो त्यो लुकेर आक्रमण गर्ने कायरहरू? मेरो छोरामाथि लुकेर आक्रमण गर्ने कायरहरूसँग म बदला लिन्छु। अब म ती कायरहरूसँग बदला लिन्छु। यो चुरा लगाउने हामी नारीहरूका हातमा दही जमेर बसेको छैन। हाम्रो नारीमा पनि प्रतिशोध लिन सक्ने ताकत छ, आफ्नो सन्तानको रक्षा गर्न सक्ने शक्ति छ। म बदला लिन्छु ती कायर प्रतिक्रियावादीहरूसँग। म बदला लिन्छु ती प्रतिक्रियावादीहरूसँग।
होइन आमा, तपाईँ यसरी धेरै आक्रोशित नबन्नुहोस्। कुकुरले टोक्यो भन्दैमा कुकुरलाई नै टोक्न जानु हुँदैन आमा। ती कायर प्रतिक्रियावादीहरूलाई जनताको मतले जवाब दिनेछ आमा, मतले जवाब दिनेछ। म घाइते भएर पनि हिम्मत हारेको छैन आमा, हिम्मत हारेको छैन, अनि डराएको पनि छैन। बरु मेरो शरीरमा रगतको एक एक थोपा रहँदासम्म र मेरो शरीरमा एक मुठी सास रहँदासम्म यो देश र जनताको निम्ति लडिरहनेछु आमा, लडिरहनेछु।
ल ल ल, अब विशाल कमरेडलाई छिटो उपचारको लागि लैजाउँ। ल लैजाउँ लैजाउँ।
यो भलाई लौ सारा चौपट भयो, यो भलाई सारा चौपट भयो। जताततै वाम एकता वाम एकता भनेको छ यो भलाई सारा चौपट भयो, यो भलाई सारा चौपट भयो। अस्ति एकजना कम्युनिस्टको टाउको फुटाइदिएको यो भलाई डराएर मान्छेहरू वाम गठबन्धनमा हिँड्दैनन् कि भनेको यो भलाई भोलिपल्ट झन् धेरै मान्छेहरू हिँडे यो भलाई सारा चौपट भयो, यो भलाई सारा चौपट भयो।
ए सेरे दाई, अस्ति हाम्रो विशाल कमरेडलाई लुकेर आक्रमण गर्ने तिमी त होइनौ?
अब यो भलाई कहाँ हुनु नि यो भलाई, आक्रमण गर्नलाई त अक्सफोर्ड हुनु पर्यो नि यो भलाई। अब भन्नाले मेरो हातमा लट्ठी हुनु पर्यो भनेको यो भलाई।
होइन सेरे दाई, तिमीहरू हाम्रो एकताले किन हकानिएका, किन अतालिएर अलोकतान्त्रिक गतिविधि गर्दैछौ? हँ भन त।
ये बाबा कस्तो कुरो गर्छ यो कम्युनिस्टले यो भाइ? हामी अलोकतान्त्रिक रे? हामी त पूर्ण लोकतान्त्रिक हौ यो भाइ, पूर्ण लोकतान्त्रिक। बरु तिमीहरूको वाम गठबन्धनको कारण लोकतन्त्र खतरामा पर्दैछ यो भाइ, खतरामा पर्दैछ। तिमीहरू कहिले लोकतान्त्रिक हुन सक्दैनौ यो भाइ, कहिले सक्दैनौ। बरु यो गठबन्धनको चुनावपछि यो भाइ तिमीहरू राणा भन्दा पनि निरङ्कुश हुनेछौ यो भाइ। त्यसैले यो गठबन्धनको कारण यो भाइ लोकतन्त्र खतरामा छ यो भाइ। खै कुरो बुझेको कम्युनिस्टहरूले यो भाइ?
हाम्रो कारण लोकतन्त्र खतरामा छ रे? कस्तो कुरा गर्छौ सेरे दाई? हामी लोकतन्त्र प्राप्तिका लागि बलिदानीपूर्ण सङ्घर्ष र दुःख कष्टको लामो यात्रा पार गरेर आएका शक्ति हौँ। वर्तमान लोकतान्त्रिक संविधान निर्माण गर्नको लागि नेतृत्वदायी भूमिका निर्वाह गरेका पार्टी हौँ। लोकतन्त्र हाम्रो आस्था, विश्वास र सैद्धान्तिक प्रतिबद्धता हो। हामी अन्तर्पार्टी जीवन, सामाजिक जीवन, राजकीय जीवनमा पनि तपाईँहरूभन्दा बढ्ता नै लोकतान्त्रिक छौँ, बुझ्यौ? लोकतन्त्र हाम्रो अभ्यास, आचरण र जीवन पद्धति हो। हामीलाई कसैले लोकतन्त्रको प्रमाणपत्र दिइरहनु पर्दैन र हामीभन्दा बढ्ता लोकतान्त्रिक भएर हामीलाई लोकतन्त्रको प्रमाणपत्र दिने हैसियत पनि तिमीहरूमा छैन, बुझ्यौ? बरु हामी चुनौतीका साथ भन्न चाहन्छौँ, यदि सक्छौ भने लोकतन्त्रको प्रश्नमा हामीसँग प्रतिस्पर्धा गर्न आऊ। तिमीहरूले हामीलाई उछिन्न त के पछ्याउन सम्म सक्दैनौ। तिमीहरूको संकीर्ण राजनीतिक स्वार्थका निम्ति तिमीहरूले नै सिर्जना गरेको कुरा कम्युनिस्टहरू तानाशाही हुन्छन् भन्ने प्रचार झुट्ठा हो भन्ने कुरा सम्पूर्ण जनता कार्यकर्ताहरूले बुझिसकेका छन्, बुझ्यौ?
अब तिमी कम्युनिस्टहरूले यो भलाई जे भने पनि बर्दियाको विकासको लागि यो भलाई हाम्रो उम्मेद्वारलाई बर्दियाको जनताले भोट हाल्नुपर्छ यो भलाई।
दिउँसै सपना नदेख सेरे दाई, दिउँसै सपना नदेख। तिम्रा उम्मेद्वारलाई बर्दियाली जनताले भोट हाल्दैनन्, किनकि शान्ति प्रक्रियाका अभियन्ता, कम्युनिस्ट आन्दोलनका नेता, वाम गठबन्धनका सूत्रधार, बबई सिँचाइ आयोजना, फेरी डाइभर्सनका गुरु योजना, बर्दियाको समग्र तीव्र विकासका लागि क्षमतावान कुशल विकासे योजनाकार नेकपा एमालेका केन्द्रीय वरिष्ठ उपाध्यक्ष कमरेड वामदेव गौतम लगायतका टिमलाई हाम्रो गठबन्धनले अगाडि सारेको छ उम्मेद्वारको रूपमा, बुझ्यौ? तिमीलाई थाहा छ नि, तिमीलाई पक्कै पनि थाहा छ, बर्दियाको क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभाका लागि कमरेड वामदेव गौतम उठ्नु भएको छ। उहाँलाई क्षेत्र नम्बर 1 का सम्पूर्ण जनताले सूर्यमा भोट हालेर जिताउनु हुनेछ। त्यसै गरी क्षेत्र नम्बर 1 को कमा प्रदेश सभाका लागि कमरेड कविराम थारूलाई सूर्यमै भोट हालेर जिताउने छन् जनताले। त्यसै गरी क्षेत्र नम्बर 1 को खमा कमरेड तिलक राम शर्मालाई हँसिया हतौडामा भोट हालेर जिताउने छन् जनताले। त्यसै गरी बर्दियाको क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाका लागि
सन्त कुमार थारूलाई
हँसिया हथौडामा भोट हालेर बर्दियाका जनताले अत्याधिक मत दिएर जिताउनेछन्। त्यसै गरी क्षेत्र नम्बर 2 को कबाट प्रदेश सभाका लागि कमरेड कुलप्रसाद पोखरेल हुनुहुन्छ, उहाँलाई पनि जनताहरूले सूर्यमा भोट हालेर अत्याधिक मतले जिताउनेछन्। त्यसै गरी क्षेत्र नम्बर 2 कै खबाट कमरेड राजेशलाई प्रदेश सभाका लागि जनताले अत्याधिक मत दिएर जिताउनेछन् र हाम्रो सम्पूर्ण गठबन्धनका उम्मेद्वारहरू बर्दियाबाट विजय हुनेछन् र बर्दिया वाम गठबन्धनको लाल किल्ला बन्नेछ, बुझ्यौ सेरे?
दिपेश चौधरी,
यी हामी वाम गठबन्धनको तर्फबाट अगाडि सारिएका क्षमतावान उम्मेद्वारहरूको सामु प्रतिक्रियावादी शक्तिका उम्मेद्वारहरू सूर्यको अगाडि सानो झिलको बराबर पनि होइन, बुझ्यौ?
अब तिमी कम्युनिस्टहरूले युवा भलाई जे भने पनि यो देश र जनताको विकास युवा भलाई हाम्रै पार्टीले गर्छ युवा भलाई।
गर्छ तिम्रो पार्टीले काम। देश र जनताको लागि काम गर्ने भनेको त हाम्रो पार्टीले हो, कम्युनिस्ट पार्टीले हो, बुझ्यौ?
हो त, आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रम कसले ल्यायो?
गाउँ गाउँमा बजेट पुर्याउने कार्यक्रमको थालनी कसले गर्यो?
सामाजिक सुरक्षा वृद्ध भत्ता कार्यक्रम कसले ल्यायो?
सघन सहरी विकास कार्यक्रम कसले ल्यायो?
हुलाकी सडक निर्माण कार्यक्रम कसले ल्यायो?
सीमा क्षेत्र सुरक्षा कार्यक्रम कसले ल्यायो?
मधेसमा इतिहासकै सबैभन्दा बढी नमुना बजेट कसले ल्यायो?
जनता आवास कार्यक्रम कसले ल्यायो?
समावेशी समानुपातिक प्रतिनिधित्व कार्यक्रम कसले ल्यायो?
प्रधानमन्त्री कृषि परियोजना मार्फत किसानहरूलाई अनुदान कार्यक्रम कसले ल्यायो?
उज्यालो नेपाल कार्यक्रम कसले ल्यायो?
बबाई सिँचाइ भेरी डाइभर्सन कार्यक्रम कसले ल्यायो?
युवा स्वरोजगार कार्यक्रम कसले ल्यायो?
द्रुत मार्ग निर्माण भारतलाई नदिई आफै बनाउनु पर्छ भनेर कसले भन्यो?
सबैभन्दा लोकप्रिय शासनकाल कसको भयो?
दलित लोकोन्मुख जातिलाई निशुल्क उच्च शिक्षा पढ्न पाउँछ भन्ने कार्यक्रम कसले ल्यायो?
सुखी नेपाली समृद्ध नेपाल नारा कसले ल्यायो?
एक गाउँ एक डाक्टर, स्वास्थ्य बिमा अनि फोक्सो, मृगौला, मुटु रोगी, क्यान्सरहरूको लागि निशुल्क उपचार कार्यक्रम कसले ल्यायो?
विद्यार्थीहरूको लागि प्रमाणपत्र धितो कार्यक्रम कसले ल्यायो?
ठुला बजेटका पुष्पलाल मार्ग, रेल मार्ग, भैरहवा पोखरा निजगढमा ठुल्ठुला विमानस्थल बनाउने योजना कसले ल्यायो?
दोब्बर बजेट नगर अनि गाउँमा जनताले तिरेको कर जनताकै नाममा भन्ने कार्यक्रम कसले ल्यायो?
संविधान सभा कसले ल्यायो?
गणतन्त्र कसले ल्यायो?
अनि राष्ट्रियता कसले जोगायो?